कुनै पनि क्षेत्रको विकास भनेको त्यो क्षेत्रको पूर्वाधार विकासलाई लिन सकिन्छ। पछिल्लो समय झापाको दमक नगरपालिका अहिले देशकै चर्चाको शिखरमा छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि सो क्षेत्रमा ठूला ठूला विकास योजना निर्माण सम्पन्न भएका छन् अनि केही निर्माणको क्रममा पनि छन्। दमकलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने गौरवका यस्ता आयोजना मध्येको एक हो दमक सभाहल, तर निर्माण सम्पन्न भएर पनि सञ्चालनमा भने अझै अन्योल कायमै छ। एक रिपोर्ट।
भवन निर्माणको काम सम्पन्न भए पनि यसको आन्तरिक साजा सज्जा र विद्युत, पानी, बत्ती जडान गर्ने लगायतका काम सम्पन्न भइसकेको छ। विकासले परिवर्तन भएको मानिसको जीवनशैली अनुसार हरेक विकासले आधुनिकतातिर लम्किएको अनुभव गराउँछ। यो क्षेत्रमा तीव्र रूपमा भएको विकास निर्माणले यो क्षेत्र नयाँ युगमा प्रवेश गरेको सबैमा अनुभूति भएको स्थानीयवासीहरू बताउँछन्। सबै क्षेत्रमा भएको विकाससँगै दमकमा देशकै भव्य सभाहल समेत निर्माण सम्पन्न भएको छ। झापाको दमक नगरपालिका वडा नम्बर 9 स्थित सभाहल देशकै नमुनाको रूपमा रहेको जनाइएको छ। दमक नगरपालिकाभित्र निर्माण भएको अत्याधुनिक सुविधा सम्पन्न दमक सभाहल विकासको एक बिम्बको रूपमा मानिएको छ। पुरै सभाहलभित्र वातानुकूलित सिस्टम जडान गरिएको छ। चारवटा ब्लकलाई जोडेर निर्माण गरिएको सभाहलमा एउटा ठूलो हल 1500 जना मानिस अटाउने क्षमता रहेको हल छ भने सानो 250 जना अटाउने क्षमता रहेको जनाइएको छ। त्यस्तै हलभित्र नै भव्य रेस्टुरेन्ट समेत रहनेछ। दमक सभाहल भवन 28,40,58,888 रुपैयाँमा सम्पन्न भएको जनाइएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजना झापा मार्फत निर्माण सम्पन्न भएको हो। सभाहलमा अत्याधुनिक प्रविधि समेत जडान गरिएको जनाएको छ। सभाहल निर्माणका लागि लगभग 1 बिघा क्षेत्र हलमा घेराबारा गरे पनि भवन लगभग 8 कट्ठा क्षेत्रमा निर्माण सम्पन्न भएको बताइएको छ। हालसम्म सञ्चालन कार्यबिधि निर्माणकै चरणमा रहेकाले कसको मातहतमा यो सभाहल सञ्चालनमा आउने हो टुङ्गो लागिसकेको छैन। यद्यपि आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सो सभा हलको नाममा कुर्सी तथा साउन्ड सिस्टम जडान कार्य शीर्षकमा 1 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। तर यति मात्र पर्याप्त नहुने दमक नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष कुबेर प्रसाद भट्टराई बताउनुहुन्छ।
यो दमक सभा हल सञ्चालनको लागि आगामी आर्थिक वर्ष 81-82 का लागि रु 1 करोड विनियोजन भएको कुरा अहिले जानकारी हुन आएको छ। अब यो 1 करोडबाट कुर्सी र यसको साउन्ड सिस्टम त्यसै गरी विद्युतीय सामग्रीहरूको लागि खर्च गर्नुपर्नेछ। यो सायदै अहिलेसम्म इन्जिनियरहरूको भनाइअनुसार 1 करोड रुपियाँ अपुगै हुन्छ। यो रकमले अपुग हुँदा पनि आगामी वर्ष पनि यो सभा हल सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुराको अन्योलै छ। यद्यपि बजेट अरू थप व्यवस्थापन गरेर पूर्णता दिन सकियो भने मात्र यो सभा हल सञ्चालनमा ल्याउन सकिन्छ, अन्यथा अझै पनि यसको अनिश्चितता नै छ।
मुलुककै सबैभन्दा बढी क्षमताको हल सञ्चालनमा आएमा दमकको पहिचान थपिने स्पष्ट छ। सभागृह निर्माण भए पनि सञ्चालनका लागि कार्यविधि र पूर्वाधार नबन्दा सञ्चालनको अन्योल भने अझै हट्न सकेको छैन। अन्य आवश्यक पूर्वाधार निर्माण भए पनि कुर्सी र साउन्ड सिस्टम नहुँदा सभागृह सञ्चालनमा आउन नसकेको हो। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।